माथि छिप्यास्त प्रहार गरिरहेका छन्। टिओपी ग्याङ, सहकारी ठग लगायत जस्ता व्यक्तिहरू अभिव्यक्तिहरू दिइरहेका छन्।
हजुर,
के भन्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, अब त्यो त के खाएको तालमा डिनरमा के उहाँलाई कैफियत परेछ, त्यसपछि बरबराउन थाल्नुभयो। फेरि अघिल्लो दिन बरबराउनु भयो, सामाजिक सञ्जालभरि उहाँलाई झम्टियो, मैले पनि झम्टिएँ, किनभने उहाँले गैर जिम्मेवारी कुरा गर्नुभयो, एउटा सम्मानीय प्रधानमन्त्रीको इज्जत गर्न सक्नु भएन, एउटा गृहमन्त्रीको इज्जत गर्न सक्नु भएन भने म पनि कराएको।
हो हो हो।
भोलिपल्ट हेर्छु रासोपाकै सांसद ज्ञान के अरे खगेन्द्र सुनुवार उहाँहरू मजाले खानु।
खगेन्द्र सुनुवार।
राजनीति भने यस्तो घिनलाग्दो रहेछ नि। फेरि खगेन्द्र सुनुवारजीले जवाफ दिइसक्नु भएको छ, जुन ज्ञानेन्द्र शाहीलाई जवाफ दिइसक्नु भएको छ, अहिले फेरि एकैछिनमा डिनरमा उहाँहरू एकदम कुल भएर भनेपछि राजनीति जस्तो घिनलाग्दो खेल केही पनि होइन रहेछ भन्ने कुरा मैले चाहिँ यहाँबाट प्रमाणित गरिदिएँ।
एकदमै राजनीतिक घिनलाग्दो खेल होइन।
एकदम नै घिनलाग्दो खेल। यहाँ कसैको स्वास्नी नभन्ने, कसैको लोग्नी पनि नभन्ने, कसैको साथीभाइ पनि नभन्ने, यो तेरो पार्टी यो मेरो पार्टी नभन्ने, पर्यो भने एकजुट बन्ने नि, अनि रिस उठ्यो भने तँलाई मार्छु र मलाई काट्छु भन्ने यस्ता स्थिति आउने
हो। यो साँच्चीकै यो जापानको रक्सी खाए, यो जापानको रक्सी नै लाग्यो होला कि यो के चाहिँ लागेर के खाएर चाहिँ यसरी चाहिँ उन्माद चढेको उनीमाथि?
नौटङ्की यिनीहरूको। खै के खाए त, अब हामीले देखाएको छैन, नदेखाएको कुरा बोल्नु भएन, के खाएर बरबराए होइन।
तर सङ्केत त रक्सीकै गरेका छन् नि उनले।
अब त्यो त सङ्केत अड्कलबाजी गर्न पाइयो, तर प्रमाणित गर्न पाइएन नि अर्काले खाएको चिज नदेखिकन।
हो हो
त्योभन्दा पनि त्यसरी लाइभमा बसेर एउटा सांसद जस्तो मान्छेले दुई तिहाईको सरकारलाई, त्योभन्दा पनि बालेनलाई गजडीको दर्जा र खरानी ग्याङ, सुदन गुरुङ एउटा गृहमन्त्रीलाई टिओबीको नाइके पानी बाँडेर आएको र रासोपाको सभापति रवि लामिछाने जेल तोडेर आएको कैदी भन्नुभयो।
हो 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 हो।
यसको प्रमाण र उनले आएर नेपालमा एक्सक्युज माग्नै पर्छ, किन उनको प्रधानमन्त्री होइनन् बालेन्द्र शाह?
के
ज्ञानेन्द्र शाहि सभा सांसदको प्रधानमन्त्री होइनन् बालेन्द्र शाह, गृहमन्त्री होइनन् शाह, ल सभापति रवि लामिछाने उनका होइनन्, तर बालेन शाह त र के अरे गृहमन्त्री त उनका पनि के अरे मन्त्री र गृहमन्त्री हुन् नि त।
हो हो हो।
यो कुरा किन बिर्से त उनले?
के त अब उनले जापानमा गएर दिएको अभिव्यक्तिलाई नेपालमा आएर पुष्टि गर्ने, प्रमाणित गर्ने त्यो तागत देखाउला नि त।
तागत भएदेखि उसमा आवेगमा आएर बोल्दैन थियो र अहिले लुमुक्क पर्दैन थियो होला। तागत हो, डर त रहेछ त, गल्ती गरेपछि डर त रहेछ त, डर भएरै नै उ गरे नि, डिलिट गरे, डर तर्से, किनभने बोल्ने बेला बोलिहाल्यो उकासिया भरमा उकासिए, तर डर त लाग्यो, डर लागेपछि उ गरे।
भिडियो नै डिलिट गरिसक्यो भन्ने कुरा त होइन। हो, डर भएर तर्सिए होइन? के त कतिले भन्यो?
गगन थापाले खोस्टो हल्लाएकै भरमा सांसद पदबाट भन्दा पनि अहिले जिरोमा गएन। आफूले जित्ने एउटा गगन जस्तो मान्छेले सुद्धा पनि हार्न पर्ने स्थिति आयो भनेपछि आफूले गर्दा आफैलाई नि खुट्टामा बन्चरो हानेका हुन् ज्ञानेन्द्र शाहीले, बन्चरो हाने।
हो, ज्ञानेन्द्र शाहीले आफ्नै खुट्टामा बन्चरो अब कति
र म अर्को कुरा भन्छु तपाईँलाई, ज्ञानेन्द्र शाहीको सहकर्मी खुसबु ओली महारानी हुनुहुन्छ नि, ब्युटिफुल,
हो, अनि महारानी भन्नुहुन्छ, के महारानी हो र उहाँ?
अब राम्री हुनुहुन्छ, महारानीको दर्जा दियो भने झन् उहाँ फुर्किनु होला नि त।
हो।
खुसबु महारानीले भ्लगर दुईजना चितवनका भ्लगर भाइहरूले चरित्र हत्या गरे भनेर साइबर ब्युरो जानुभयो, सिआइबी जानुभयो।
हो।
र ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री, गृहमन्त्री र रवि लामिछाने सभापति, रासोपाको सभापतिको चरित्र हत्या गर्दा अब सिआइबी जाने कि नजाने हामी?
के तपाईँले भन्नु खोजेको ज्ञानेन्द्र शाहि पनि भित्र खोरमा जानु पर्यो?
हेर्नुहोस्, हामी अभियन्तालाई उहाँले यति नराम्रो दोष लाउनु भएको छ नि, अभियन्ताहरू भुक्न थालिरहेछन्, यिनीहरू खरानी ग्याङका भन्नुभएको छ। हामी खरानी ग्याङको होइन ज्ञानेन्द्रजी, हामी देशको अभियन्ता हो।
हो
आजसम्म सदस्यता ल्याएको छैन हामी अभियन्ता भए पनि, देशको लागि आवाज उठाउने मान्छे हो हामी।
हो हो।
हामीलाई तपाईँ त्यसै दोष लाउनु भयो। र तपाईँ कुन हैसियतको हो त? तपाईँ पनि अभियन्ताको खोल ओढी ओढिकन माइती घर मण्डलामा जिन्दाबाद र मुर्दाबाद गरेर तपाईँ सांसद बन्नुभयो होइन?
होइन, हिजोका दिनमा त चाहिँ अभियान बनेर हो।
अहिले आएर तपाईँ ठुलो कुरा गर्ने, तपाईँ राजा ल्याउँछु भनेर राजाको नाम बिकाएर सांसद बन्नुभयो। राजा ल्याउनु सक्नुभयो त? राजा तपाईँले आइजो भनेर आउने, जा भनेर जाने राजा हो, राजा राजा हो। तपाईँहरूले गर्दा राजा आउने। यही राजाको नाममा आन्दोलन गरेर उहाँ तीन कुनेमा त्यत्रा दुईजना सित्तै पत्रकारको मृत्यु भएन, त्यसको जिम्मेवारी कसले लिने त? त्यसो भए यो कुरा पनि तपाईँले प्रश्न पारिदिनुहोस् हामीलाई।
त्यसो भए ज्ञानेन्द्र शाहि नेपाल एयरपोर्टबाटै पक्राउ परेर खोरभित्र लाग्नुपर्ने अवस्था होइन?
पक्राउ भने हेर्नुहोस्, मुद्दा हाल्ने नहाल्ने हुन्छ।
खुसबुजूले चाहिँ चरित्र हत्या गर्यो भने दुई तिनजनालाई भित्र हालिसक्ने, अनि ज्ञानेन्द्र शाहीले पनि त दुई चारवटा बुढी ल्याएको के के भनेका छन् त उनले पनि।
अनि नेपाली जनताले चाहिँ उहाँलाई भनेका छन् नि। हेर्नुहोस्, अब म अनम्यारिड भन्नुभएको थियो, उहाँ कतिवटा बुढी लिएर आएर भनेर छरपष्ट सामाजिक सञ्जालमा आइसकेको छ। चरित्र हत्या त
अहिले सामाजिक उनले पनि फेसबुकमा हेर्नु वर्षौँदेखि पहिला चाहिँ आफ्नो विवाहको चाहिँ फोटो चाहिँ सामाजिक सञ्जालमा भाइरल गरिदिइरहेका छन् घन्टेका समर्थकहरूले।
हजुर,
सबै चाहिँ मेरो जन्ती गइदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद दिइरहेका छन् होइन?
हो, आफ्नो हुँदा त्यति रिस उठ्ने, अर्कालाई भन्दा चाहिँ तपाईँलाई अलिकति गिल्टी फिल भएन त? अर्काको आङमा भैँसी देख्ने तपाईँ आफ्नो आङको जुम्रा किन केलाउनुहुन्छ त?
हो।
यो कुरा पनि तपाईँले जवाफ दिनुपर्छ। त्यसैले गर्दा नि बोल्नुभन्दा 10 चोटि सोचेर बोल्नुहोस्। एउटा सांसद भएपछि आफ्नो मर्यादामा बस्न सिक्नुपर्छ। र उहाँले भन्नुभयो जापानमा बसेर विदेशमा बसेर बस्नेको केही काम छैन, भुक्ने मात्रै भन्नुभयो।
हो। हो।
त्यही विदेशमा बसेर भुकेर रिमिटेन्सले देश चलाउनु भएको छ, रिमिटेन्सले तपाईँले भुँडी भर्नु भएको छ, सांसदको तलब खानु भएको छ। अझ विदेशमा बस्ने मान्छेहरूलाई तपाईँले यतिसम्म अपाच्य शब्द गर्ने तपाईँको नैतिकताले दियो।
खानु भएको छ।
र उहाँले अझ अर्को कुरा के भन्नुभयो भने जब जापानमा गएँ मैले एउटा कार्यक्रम राम्रो सञ्चालन गरेँ, 10,000 जति मान्छे आए, भोलि पनि गर्नु छ, ल घन्टेका छन् भने आएर ऊ गर, विरोध गर भनेर भन्नुभयो। त्यहाँ च्यालेन्ज गर्नुभयो।
च्यालेन्ज गर्नुभएको छ उहाँले त।
नेपाली जनता आक्रोशित भएर त्यहाँ विरोध गर्न गएको भए के हुन्थ्यो?
हो। हो।
इज्जत कसको जान्थ्यो? सांसदको त जाँदैन थियो, नेपालको इज्जत जान्थ्यो र नेपालीको इज्जत जान्थ्यो। त्यो नेपालीहरू त सधैँ त्यहाँ जापानमा बसेर कमाएर पढेर हरेक काम गरेर बसिरहनु भएको छ, उहाँहरूको इज्जत कहाँ जान्थ्यो र भोलि जापानले डिपोर्ट गरेर पठाउँदैन थियो भने।
जान्थ्यो।
र अर्को कुरा उहाँ सबभन्दा रिस उठेको कुरा, यहाँका नेपालीहरूलाई दुई चारजनालाई डिपोर्ट गरेर पठाउँछु, मेरो विरुद्ध बोलेको छ, हिम्मत छ तपाईँको, ल डिपोर्ट गरेर पठाउनुहोस्। तपाईँले कति लाख हालेर हामीलाई पठाउनु भयो र डिपोर्ट गरेर पठाउने हिम्मत दम बढ्छ हामीलाई पठाउने, ल तपाईँलाई खुल्ला च्यालेन्ज, ल डिपोर्ट गरेर पठाउनुहोस्, कतिजनालाई पठाउनुहुन्छ?
हो। हवस् बिनुजी, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय हो।